मान्य श्री गगन कुमार थापा।
सम्माननीय सभामुख महोदय, निर्मला पन्तको बलात्कारपछि भएको हत्याको अपराधीलाई यही सरकारका मान्य उपप्रधानमन्त्री तथा रक्षा मन्त्रीले सार्वजनिक कार्यक्रममा 5 दिनभित्र हत्याराको बारेमा सरकारले जानकारी गराउँछ, पक्रन्छ, दिन गनेर बस्नुहोला भनेर भन्नुभएको थियो केही महिना अगाडि। र यो सार्वजनिक कार्यक्रममा हामी सब थुप्रै सहभागी भएको कार्यक्रममा यसको बारेमा मान्य गृहमन्त्रीजीलाई जानकारी छ कि छैन र आफ्नै सरकारको मान्य उपप्रधानमन्त्रीले भन्नुभएको यो कुरालाई गृह मन्त्रालयले कसरी लिएको छ?
मान्य गृहमन्त्री।
रक्षा मन्त्रीजीले के भन्नुभयो सार्वजनिक रूपमा भन्ने ठोस रूपमा गृह मन्त्रालयलाई मलाई जानकारी छैन। निश्चय पनि यहाँ माननीय सांसदजीले भने जस्तै रक्षा मन्त्रीजीले त्यसो भए छिटै नै 5 दिनभित्र वा 10 दिनभित्र अपराधी कानुनको कटघरामा आउनेछ यदि भन्नुभएको रहेछ भने निश्चयमा उहाँको सार चाहिँ छिटै नै अपराधीलाई चाहिँ राज्यले चाहिँ कानुनको कटघरामा ल्याउने स्पिरिटसहित भन्नुभएको होला भन्ने म अनुमान गर्न सक्छु। र अनुसन्धान जारी चलिरहेको एउटा निरन्तरतामा भएको र कतिपय संदिग्ध अपराधीहरू चाहिँ संदिग्ध चाहिँ व्यक्तिहरू चाहिँ सरकारको चाहिँ घेराभित्र आएको हुनाले चाहिँ सायद उहाँले चाहिँ त्यसलाई आधार बनाएर चाहिँ, किनभने जो अनुसन्धानहरू चलिरहेको छ यो बिचमा कैयन संदिग्ध व्यक्तिहरूलाई सरकारले चाहिँ आफ्नो अनुसन्धानको घेराभित्र ल्याएको छ र कैयनहरूले चाहिँ एउटा साबिती बयान जस्तो पनि दिएका छन्। तर चाहिँ यहाँ अन्य चाहिँ त्यसलाई साबित गर्ने अरू चाहिँ प्रक्रियाहरू पुरा नभएको हुनाले हामीले त्यस किसिमका संदिग्ध व्यक्तिहरूलाई चाहिँ फेरि मुक्त गर्ने गरेका पनि छौँ। तैपनि चाहिँ ती व्यक्तिहरू जो निश्चित प्रहरीले जो अनुसन्धान गर्दाखेरि निश्चित आधारमा चाहिँ उनीहरूलाई चाहिँ कानुनको घेराभित्र अथवा हिरासतमा लिएर आउँछ र त्यो क्रममा चाहिँ कतिपय विषयहरू त्योसित सम्बन्धित भएको हुनाले चाहिँ सायद रक्षा मन्त्रीज्यूले चाहिँ छिटै नै अपराधीहरू कानुनको घेराभित्र आउँदैछन् भनेर भन्नुभएको होला भन्ने मलाई लाग्छ। तैपनि चाहिँ यो सरकारको चाहिँ त्यो कुनै चाहिँ आधिकारिक गृह मन्त्रालयको कुनै चाहिँ त्यो आधिकारिक धारणा थिएन। उहाँले चाहिँ केवल त्यो स्पिरिटमा छिटै एउटा कानुनको कटघरामा अपराधीलाई ल्याइनेछ भनेर उहाँले भन्नुभएको होला भन्ने म अनुमान गर्न सक्छु।
मान्य श्री महेश बस्नेत।
सामान्य सभामुख महोदय, नेपाल प्रहरीको 96% अपराध अनुसन्धान सफल छ भन्ने कुरा गृहमन्त्रीबाट आएको छ, म उहाँलाई बधाई दिन चाहन्छु। निर्मला पन्तको बलात्कारपछि हत्या भएको छ, अपराधीहरू पत्ता लागेको छैन, तर यो विषय मानवाधिकारवादी र मिडियाको लागि गरी खाने विषय भएको छ भने प्रतिपक्षको लागि राजनीति गर्ने विषय भएको छ र तत्कालीन एसपी दिलीप सिंह विष्टलाई बर्खास्त गरेर यो अनुसन्धानको प्रक्रिया अगाडि बढाएको छ, यसको लागि म धन्यवाद दिन चाहन्छु। अनुसन्धानको दायरा चाहिँ यो दिलीप सिंह विष्टलाई एसपी बनाएर त्यहाँ राखिरहने तत्कालीन नेतृत्वका साथीहरूको गुण उतातिर पनि केन्द्रित हुनको लागि म अनुरोध गर्न चाहन्छु।
मान्य गृहमन्त्री।
धन्यवाद छ। हामी त्यही दिशामा नै अगाडि बढिरहेका छौँ। यो दिलीप सिंहसित सम्बन्धित विषयमा पनि सरकार गम्भीर छ र अवगत छ र त्यो दिशातिर पनि सरकारले चाहिँ आवश्यक कदमहरू उठाएको छ।